तपाईँले कहाँ गर्न सक्नुहुन्छ यार? नचाहिने कुरो नभए तपाईँ पनि त केपी शर्मा ओलीको भाइ त हो नि।
म चाहिँ भाइ नचेत
भाइ नै हो तपाईँ पनि। तपाईँको एबिलिटी त्यति छ होइन भने यस्तो कुरा गर्नुहुन्छ, मसँग यस्तो प्रश्न गर्नुहुन्छ।
कसरी?
यो धार्मिक कुरामा तपाईँको कुनै किसिमको चाहिँ छुट हुँदैन,
त्यो तपाईँहरूको पुरानो सोच, तपाईँहरूको पुरानो तपाईँ हामी लिबरल।
किनभने पुरानो संस्कार छ। हाम्रो पुर्खा सुन्नुहोस्, हाम्रो पुर्खाले यो नेपालमा बुद्धिस्टहरूले चाहिँ जब चाहिँ अतिक्रमण गरेर सारा हिन्दू,
कसले अतिक्रमण गरेको मलाई कुनै एउटा एभिडेन्स देखाउनु त, कुनै इतिहासको पुस्तक मलाई तपाईँको यहाँ भएको पुस्तकबाट देखाउनुहोस् त, बुद्धिस्टले अतिक्रमण गरेको। ल मलाई एउटा देखाउनुहोस्, कहीँ तपाईँको आक्रमण गरेको।
सुन्नुहोस् न फ्याक्टेरिया सुन्नुहोस्, मेरै किताब मेरै किताबमा छ दुईवटा आएको होइन, कस्तो मनगन्ते होइन।
ल मनगढन्ते कथा तपाईँले लेखाएको मनगढन्ते कथा म विश्वास गर्दिनँ हजुर। मलाई आर्कियोलोजिकल एभिडेन्स दिनुहोस् न।
सुन्नुहोस् न, म रिसर्चर हो, कसरी हुन्छ तपाईँ रिसर्चर?
म पनि रिसर्चर हो, म पनि रिसर्च गरिरहेको छु। तपाईँहरूकै पुस्तकमा रिसर्च गरिरहेको छु।
पछि के रिसर्च तपाईँ के रिसर्च? त्यो कतिवटा पुस्तक लेख्नुहुन्छ तपाईँले, कतिवटा रिसर्च गर्नु?
मैले पुस्तक लेखाएको छु, लेख्नको लागि त म रिसर्च गरिरहेको छु।
अनि होइन भने सुन्नुहोस्, यो नेपालमा यही पशुपतिनाथमा बुद्धिस्टहरूले चाहिँ मतलब के भन्ने पूजा बन्द गरेर त्यहाँको यो तपाईँको 12औं शताब्दीमा त्यसो चाहिँ मतलब के बुद्धिस्टहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ नि
कति सालमा, कति सालमा भन्नुहोस् त? चारुमती विहार
चारुमती विहार भनेर चाबेलमा चारुमती विहारको शाखा विहार चाहिँ अहिले शङ्कराचार्यको मठ छ, त्यहाँ एउटा विहार थियो। त्यो विहारको चाहिँ मतलब के बुद्धिस्ट मन्कले, त्यहाँको महन्तले खाना खाएर भगवान पशुपतिनाथको चाहिँ मतलब प्राङ्गणमा जुठो फाल्थ्यो र त्यो चाहिँ मतलब के थाहा पाइसकेपछि शङ्कराचार्यले त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ व्यवस्थित गरेको, के अरे पूजा व्यवस्थित गरेको। एउटा सुन्नुहोस्,
शङ्कराचार्य कति कुन शताब्दीमा?
8औं शताब्दी त आएको त त्यो ठिक छ, 12औं शताब्दीमा उनको शङ्कराचार्य
फेरि 12औं शताब्दीको कुरा गर्दै हुनुहुन्छ। चारुमती विहार बनाए कति शताब्दीमा भन्नुहोस् त मलाई?
हुनसक्छ 12-13औं शताब्दी भयो त्यो पनि।
चारुमती विहार अनि राजा अशोका कुन शताब्दीको?
राजा अशोक त धेरै पुरानो हो नि, 7औं शताब्दीमा।
चारुमती कसको छोरी त?
त्यो चारुमती त्यही नै भन्नु पर्दैन, चारुमती सुन्नुहोस्, चारुमती फलानाकै छोरी भन्नु पर्दैन।
त्यो मिथकमा नजाउँ के, तपाईँ जतिको मान्छेले मिथकमा नजानु, सरकारले भनेको कुरामा नजाउँ।
सुन्नुहोस्, मिठो सुन्नुहोस् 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 सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, एउटा कुरो के छ भने बुद्धिस्ट मतलब शङ्कराचार्यमा 8औं शताब्दीमा शङ्कराचार्य प्रादुर्भाव भए पनि उनका चेलाहरू सबै शङ्कराचार्य भए।
न तपाईँले देखेको, न मैले देखेको, न पुस्तकमा लेखेको। त्यही त, त्यही सम्प्रदाय नाथ सम्प्रदाय अहिले जसरी आयो आउने त हो,
त्यो हो त्यसै त्यसै आउँदा शङ्कराचार्य उनी शङ्कराचार्य होइन, 8औं शताब्दीका शङ्कराचार्य पछिका शङ्कराचार्यले आएर यहाँ बन्दोबस्त गरे। अच्छा, अर्को एउटा कुरा तपाईँलाई एभिडेन्स दिन्छु। त्यसपछि 13औं शताब्दीमा आएर चाहिँ तपाईँको के अरे उसका के अरे कलकत्ता बङ्गालका सुल्तान साहिबुद्दिनले आएर चाहिँ तपाईँको यो वर्तमानको पशुपतिनाथलाई हुत्याए, सिद्ध्याए, लिङ्गै उठाएर फालिदिए, मूर्ति फुटाइदिए।
मूर्ति फुटाइदिए।
त्यसपछि तपाईँको 1360मा मेरै पुर्खा श्रीपद आराध्य शर्मा भन्नेले यो वर्तमानको मूर्ति बनाएर 1360मा चाहिँ स्थापना गरेपछि आजसम्म त्यो पूजा चलिरहेछ। त्यो मसँग एभिडेन्स छ, मसँग मतलब प्रमाण छ, मैले आफ्नो किताबमा लेखेको छु, अन्त लेखेको छु।
किताबमा लेखेर भएन नि, तपाईँको पुस्ताहरूले लेखेको किताब छ त?
त कसले लेख्छ त? अब मसँग एभिडेन्स नभएर लेखिनँ नि त, एभिडेन्स नभए होइन भने 1360मा बनाएकै होइन भन्नुहोस्, त्यतिखेर मतलब त्यो बङ्गालको सुल्तान आएकै छैन भन्नुहोस्।
सुल्तान त आएको हो नि, त्यो कथा त तपाईँ हामी सबैले पढाएको।
अनि त अनि त्यही कुरो त भन्दैछु नि म। त्यसैले कुनै पनि कुरा नभएको कुरा कसैले लेख्दैन, भएको कुरा लेख्छ। हेर्नुहोस्, तपाईँले अघि नै भन्नुभयो नि पशुपतिनाथमा के भएको थियो अथवा चाहिँ के किसिमको चाहिँ भएको थियो भन्दाखेरि मैले दुईवटा एभिडेन्स दिएँ। एउटा चारुमती विहारको चाहिँ मतलब के भने बुद्धिस्टहरूले पूजा बन्द गरेर चिसो फाल्यो, पशुपतिनाथ बन्द छ बाबा, उसमा छ तपाईँको चाहिँ के अरे तपाईँलाई बताइदिउँला किन बाबुराम आचार्य तपाईँको गोविन्द टन्डनको चाहिँ तपाईँको चाहिँ त्यो उसमा छ के अरे यो स्क्रिप्सन मतलब के भने ऊ चाहिँ के सङ्कलन छ नि, त्यो भित्र छ, पढ्नु पऱ्यो नि, गफ गरेर हुन्छ।
चाहिँ कसले भन्यो फेरि, कहाँ लेख्या भने? अनि बाबुराम आचार्यले लेखाएको छन्। भर्खर 105 वर्ष भएछ अस्ति सती प्रथा उन्मूलन भएको होइन?
चन्द्र शमशेरले गरे हो, त्यो हो, कसरी थाहा पर्छ फेरि तपाईँलाई?
त्यही त, अस्ति रहेछ नि त, त्यही त्यो वार्षिकी के भन्ने हुन्छ नि।
त्यो योगमा सुन्नुहोस्, अब यसको कथा छ। योगमा भोजपुरमा जन्मे व्यापारीकी छोरी, उनी 7 वर्ष उनको बिहा भयो। बिहा भएपछि उनलाई चाहिँ मतलब के हो भने 17 वर्षको उमेरमा उनलाई चाहिँ मतलब के उसको श्रीमान मृत्यु भयो। मृत्यु भएपछि त्यहाँ चाहिँ तपाईँको गाउँले लगेर त्यो सती हाल्न खोज्यो, उनी त्यहाँबाट भागिन्, रासान गइन्। त्यो योगमाया पछि फर्किन्। पछि त्यो योगमायाले चाहिँ तपाईँको चाहिँ मतलब के भने नारी सशक्तिकरण र यो चाहिँ सती प्रथाको चाहिँ विरोध गर्यो।
जिउँदो मान्छेलाई लगेर हाल्ने चाहिँ कस्तो धर्म हो क्या सर?
समय समयको बात
त्यहाँ त रहेछ नि त्यो पशुपतिमा त त्यो के भन्छ यसरी त्यो लाने क्या, त्यो सती जाने द्वारै रहेछ नि।
त्यो छ, कसैले हाल्थे कसैले हाल्दैन।
जम्मा 105 वर्ष क्या मेरो हजुरआमा जन्मिँदा,
सुन्नु होइन, कम्पलसरी थिएन, कम्पलसरी थिएन।
हजुरआमाको जन्म हुँदा भर्खर
सुन्नुहोस्, सती प्रथा जानुपर्छ भन्ने भयो, तर कम्पलसरी थिएन।
अनि किन योगमाला लानु खोजेको त?
योगमायाको गाउँको मान्छेले चाहिँ मतलब योगमायाको चाहिँ मतलब रिसले होला योगमायाले लान खोज्यो, उनी त्रसित भइन् र एक दुईवटा सतीहरू गइराखे उनीहरूले देखिन् पनि होइन, कोही त प्रेमले पनि जान्छन् सती।
त्यही त, त्यो तैमुर लङको आत्मवृत्तान्त पढ्दाखेरि होइन, 5 लाख मान्छे आफ्नो हातले काट्ने मान्छे जब उनले सती प्रथा देखे नि आफ्नो आँखाले, 7 दिनसम्म उनी च्यानले निदाउन पनि सकेन।
त्यसपछि अनि सती प्रथाको उनले विरोध काठमाडौँ आएर गरिसकेपछि चन्द्र शमशेरले सती प्रथा पूर्ण अन्त बन्द गरे लिखितै रूपमा। यदि कसैले सती प्रथा वा सती पठाउँछ भने त्यसलाई ज्यान सम्बन्धी मुद्दा लाग्छ भनेर उनले ऐलान गरेपछि सती प्रथा टक्क बन्द भयो।
अनि भारतमा त हामीभन्दा पछाडि उन्मूलन भएको हो सती प्रथा,
म भारतमा त विभिन्न राज्यमा विभिन्न किसिमबाट भयो कि भारत नभन्नु, भारत समस्त भारत त के हो के हो तपाईँको विशाल छ नि। बङ्गालको भारत कि, उडिसाको भारत कि, गुजरातको भारत कि,
त धेरै पछिसम्म चाहिँ नेपालमा भन्दा पछि चाहिँ त्यहाँ उन्मूलन
त्यससम्म थियो। अब अहिलेसम्म पनि तपाईँको भारतमा चाहिँ के अरे मानव चाहिने मतलब के अरे वध दिने चलन छ, मान्छे वध गर्ने, मृत्यु दिने, बलिदान बलि गर्ने चलन छ, अहिले पनि छ। सरकारले अहिलेसम्म रोक्न सकेको छैन। भारत
रोक्न सकेको छैन नरबली।
नरबली मेरो चलन छ अहिले पनि। तर यस्तो सेक्रेटली मतलब के गर्ने दिन्छन् कि कसैलाई थाहा नै हुँदैन, तर नरबली भइरहेको हुन्छ।
त्यही त नेपालबाट लिएर गएको अरे यहाँ तपाईँको केही चेलीहरूलाई मोडल बनाइन्छु भनेर तपाईँको लिएर जाँदै थियो, नेपाल प्रहरीले धन्न रेस्क्यु गर्न सफल भयो।
अब नरबलीको हामी छ, त्यस्तो हुन्छ।
यो 3 वर्ष अगाडि 4 वर्ष अगाडि
त्यस कारणले तपाईँले जो कुरो भन्नुभयो नि, यो धर्मको बारेमा कसैले पनि यो निन्दा गर्नु पनि हुँदैन। जो चलिआएको सुन्नु
निन्दा गरे होइन, तर एनालाइसिस गर्दा मिल्छ भन्न खोजेको मैले, निन्दा गर्न मिल्छ।
ठिक छ, एनालाइसिस कसले गर्नु मिल्छ भने हिस्ट्रीको प्रोफेसर या कल्चरको चाहिँ मतलब के भने अध्येता या मतलब के भने तपाईँको धर्मको अध्येताले गर्न मिल्छ, किन उसको अधिकार छ त्यो। तर उसले किताब भन्दैन, यसमा यो हो, प्रमाण दिन्छ उसले, यसमा यो हो, यसले यो भन्छ, यसले यो भन्छ, त्यस कारण यो चाहिँ हुनसक्छ भने अन्तिम चाहिँ उसले निर्णय दिँदैन, उसले पनि जनतालाई छोडिदिन्छ, फेरि मतलब यो अनुसन्धानलाई छोडिदिन्छ र ऊ फुत्किन्छ। त्यसैले कुनै पनि राज्य सत्तामा बस्ने राजकीय मतलब के भने पावरमा बस्ने मान्छे यस्तो कुनै पनि धर्ममा संस्कृतिमा आँच आउने कुरो बोल्नु हुँदैन। बोल्यो भने वास्तवमा मान्छे उल्टिन्। तर नेपालमा त पानी मरुवा पानी मरुवा मान्छे बसेका छन् है, कसैको हिम्मत पनि छैन बोल्ने होइन। अहिले मैले यति बोलेँ सायद हुनसक्छ मतलब यही इस्युलाई चाहिँ मान्छेले चाहिँ बढ्ता चाहिँ मतलब के लगाउँछ, यो भरत जङ्गलले त धर्मको चाहिँ पक्षमा बोल्यो, यो चाहिँ मतलब धार्मिक सहिष्णुता मतलब के भने खलल गर्ने कुरा गर्यो भन्न पनि सक्छन् मलाई। तर यो होइन, धर्मप्रति मान्छे हरेक मान्छे कट्टर हुन्छ। जुन जातमा जन्म्यो, जुन चाहिँ सम्प्रदायमा जन्म्यो, जुन चाहिँ रीतिस्थितिमा जन्म्यो, त्यो चाहिँ कायम गर्न मान्छे चाहन्छ।
त्यो आरएसएसको स्कुलिङमा चाहिँ त्यो हुन्छ, नेपालमा चाहिँ अलिक कम छ क्या त्यो। हाम्रो आफ्नो धर्म छोड्न हुँदैन, स्वधर्ममा हामी रहनुपर्छ, तर अरूको धर्मलाई पनि सम्मान गर्नुपर्छ भने हामीलाई चाहिँ त्यो सिकाउँछन् कि आरएसएसले चाहिँ धर्मप्रति कट्टर हुनुपर्छ, तपाईँले बोलेको छ यसमा।
हो, हाम्रो त्यो सिद्धान्त छ। त्यो तपाईँले होइन होइन, त्यो आरएसएसको थाहा छैन मलाई के छ होइन, अब कस कसको के के छ, कुन कुन संस्थाले के गर्छ, जे भए तापनि हरेक मान्छे जुन धर्ममा जन्मेको छ त्यसमा मान्छेले गर्वले भन्नुपर्छ म फलानु हो, म जस्तो शिव उपासक हो, मेरो चाहिँ म त सारा संसार शिवमय छ भनेर म भन्छु। बुद्धिस्टले पनि त्यसो भन्नु पाउनुपर्छ। त्यो चाहिँ भन्न पाउँदैछ भनेर मैले भन्नु मिल्दैन कुरो त्यहाँ।
ल अब मेरो प्रसङ्गै अन्तै मोडियो काम।
ल मुडी आज ठिकै छ, आज ठिक छ, ठिक छ, कमसेकम यो कुरो त जानकारी भयो नि त।
एउटा कुरा त जोड्छु, एउटा अन्तिम एउटा क्या, यो गृहमन्त्रीले के भन्नुभयो भने नि, रवि लामिछाने पनि त भिजिट भिसामा चाहिँ अमेरिका गएका रहेछन्, नभए उनले भनिदिनु पर्यो कुन भिसामा गएको, भिजिट भिसामा गएर शरणार्थी बनेर बसेका रहेछन् आदि इत्यादि कुरा उहाँले भन्नुभयो सङ्घीय संसदको रोस्टमबाट क्या। अनि भिजिट भिसामा मान्छे ठगेर विदेश पठाउने र भिजिट भिसामा गएर लुकेर बस्ने एउटै प्रक्रिया, एउटै कुरा हो, यसलाई जोड्न मिल्छ मिल्दैन?
पठाउने त मतलब के पेसेवर भयो, जाने मान्छे अब मतलब के भने आफ्नो इच्छाले गयो, त्यो फरक पर्छ, त्यो फरक पर्छ।
त्यहाँले आफ्नो स्वैच्छिक गएर होइन, त्यहाँ दिएको काम अनुसार बस्यो होइन। अनि गृहमन्त्री जतिको ओहदामा बसेको मान्छेले यो दुईटा घटनालाई कसरी
अनि यी दुवै थरी बोल्ने मान्छे पनि गलत छ, जो गर्ने मान्छे पनि गलत छ। कुरा त्यो कुरो बुझ्नु भएन।
घाँस खाने मान्छेहरू र भात खाने मान्छेहरू छुट्याउनु नसक्ने भयो क्या म त।
हो, त्यो जान्नु पऱ्यो। तपाईँको भेजामा, तपाईँको दिमागमा घाँस खाने भात खाने मान्छे छुट्याउने क्षमता हुनु पऱ्यो। अब त तपाईँले अहिले भर्खर तपाईँले भन्दा भन्दै गृहमन्त्रीको कुरा गर्दा एक्जाम्पल दिनु रविलाई, रवि त मतलब के भनेदेखि उसले बोलेको
बेला बेला त्यही मान्छे भात खाने जस्तो लाग्छ, बेला बेला। मैले त्यहाँ एक्जाम्पल होइन, गृहमन्त्रीले के भन्नुभयो भने रवि पनि त भिजिट भिसामा गएको थिए भने के, भिजिट भिसामा विदेश जानु, लुकेर बस्नु र भिजिट भिसाको नाममा अध्यागमनमा ढाट राखेर नेपालीहरूसँग पैसा उठाएर पठाउनु भनेको फरक कुरा हो।
हो, फरक कुरा हो। एउटा पैसा कमाउनको लागि गर्ने, एउटा आफ्नै चाहिँ मतलब के भने भाग्य अजमाउन जाने, फरक पऱ्यो। त्यो त फरक हो।
जान त ती पनि त्यो ढाट राखेकाबाट जानेहरू पनि भाग्य अजमाउनै जाने हो, तर उनीहरूसँग त राज्यले ठगी गर्यो भनेर
तर अब त्यो भाग्य अगुवाउन जाने मान्छे पनि गलत हो है, र भाग्य अगुवाउन पठाउने चाहिँ मतलब पैसा लिएर पठाउने भेटघाट भएको त्यति हो।
उत्सवमा भेटघाट भएछ नि त, हात समातेर ट्याक्क होइन, कस्तो मजाले चाहिँ टेबलमै गएर निहुरिएर मजाले राजा कुराकानी गर्नु।
मतलब होइन, मैले यो त राजालाई मैले सम्मान गर्ने व्यक्ति हुँ म, होइन। नेपालमा राज संस्था भएन भने नेपाल नै रहँदैन। म नेपाली हुँ, नेपाली भएर बाँच्न चाहन्छु। मेरो पछिका मेरा सन्तानलाई पनि नेपाली भएर नै जुग जुगान्तरसम्म बसोस् भन्ने चाहना भएको मान्छे भएको हुनाले राज संस्थासँग, देउतासँग, पशुपतिनाथसँग, नारायणसँग, भगवान्सँग मेरो
त्यही त तपाईँको फोटो नि त्यो राजासँग यस्तो गरेर राजाको हातै समातेको होइन, अनि यसरी झनै ढोगौला जस्तो गरेको देखेँ। रविन्द्र मिश्रको फोटो पनि त्यस्तै देखेँ। अनि एउटा भिडियो आयो, एकजना दलित बाले यसो त्यो फुल दिन खोजेको, उहाँलाई त उता जा उता जा भनेर ढकेलेको देखेँ सर। के हो यो? त्यो बाहुन छेत्री ठकुरी पुजारीको मात्रै हो राजा?
त्यो तपाईँ उसलाई गएर सोध्नुहोस् न, त्यो जसले धकेल्यो नि त्यसलाई गएर सोध्नुहोस् न, त्यो हामीलाई त धक्का भएन।
राजा निकाल्नु पऱ्यो नि मान्छेलाई।
अब मलाई त आएर कानी खुसी गरेर देख्नु भएन नि फोटोमा त।
कि दलितले सुन्नु हुँदैन राजालाई, के हो भन्नु त?
कसले सोध्नु हुँदैन भन्छ, कसले भन्छ त्यहाँ? राजा सबको साझा हो।
किन ढकेला त?
त्यो तपाईँ देख्नुभयो कि तपाईँको दिमाग, तपाईँको दृष्टि फरक छ। तपाईँको दृष्टि अहिलेको प्रश्न गराइ नै फरक छ कि
वास्तविकता के हो त भन्नु न, कसरी प्रश्न गरेर फरक छ?
वास्तविकता के तपाईँको दृष्टि गलत छ, तपाईँको भनाइ गलत छ, प्रश्न गराइ गलत छ।
त्यही लेखिरहेको छ मिडियाले। मैले
कसरी हुन्छ, कसरी मिडिया जब त्यो त्यहाँभित्र पसेर चाहिँ राजाको छेउमा गएर फुल चढाउन सक्छ त के मतलब के नचाहिने कुरो छ त्यहाँ?
अनि राजाको हात समात्न तपाईँले जस्तो यस्तो जिउ हजुरी गर्नु,
राजाले समात्नु पऱ्यो नि त। जी हजुरले मैले ल्याएँ, राजाले मेरो हात समात्यो कि मैले समातेँ उनको, ल त
उनले त्यो अनिखेरि उनले आफ्नो नाम बताउने बित्तिकै त्यसरी चाहिँ अनि ठेलेर बाहिर पठाउनु पर्छ त।
त्यो सुन्नुहोस् न, कुरो सुन्नुहोस् न। फेरि त्यसरी तपाईँहरू मिडियाले कहिले पनि बायस्ड भएर
बाहिर जे देख्यो त्यही भन्नु।
क्वेसन गर्न बल विचार गर्नुपर्छ। तपाईँले सबैले पचाउने किसिमको क्वेसन गर्नु, मलाई पनि पचाउने क्वेसन गर्नुपर्छ। मैले पचाएर तपाईँलाई जवाब दिन्छु। अहिले गर्दा गर्दा तपाईँले दुईवटा कुरो गर्नुभयो। तपाईँ चाहिँ नजिक गएर राजाको हात समात्ने, मैले हात समातेको छैन, तपाईँ हेर्नुहोस्, राजाको हात समात्न म सक्छु, उनले आएर समात्न सक्छ नि मलाई, उनले समातेछन् है।
त्यो देखिरहेको छु कि मैले रविन्द्र मिश्रको पनि फोटो त्यस्तै तपाईँकै जस्तै ठ्याक्कै देखाएको छु होइन, टक्क एकछिन अडिएर
रविन्द्रको मैले देखाएको छैन, त्यो तपाईँ देखा, तपाईँ रविन्द्र गएर सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ?
मैले देखाएको छु नि त। अनि बिचरा ती बाबालाई चाहिँ कस्तो व्यवहार गरे होला।
त्यही त हो, यो आँसु आयो क्या तपाईँलाई त्यो देख्दा? मेरो त्यो बाला अलिकति मुसार दिएको हुन्छ नि, बा नरिसाउनुहोस् यस्तै हुन्छ।
अनि भगवान् त सबैको साझा हुन्छ भन्थे, तर भगवान् पनि खाइदिँदो रहेछन् क्या।
होइन होइन, त्यो तपाईँको दृष्टिकोण खराब, तपाईँको चाहिँ सोधाइ चाहिँ मतलब खुराफाती दिमाग खराब।
पहिला पहिला मन्दिर छिर्न दिँदैन थिए, कसरी कुरा मलाई के फाइदा हुन्छ?
जसले यो तपाईँ
मैले यो प्रश्न सोधेर मलाई के फाइदा हुन्छ? मैले जे देखेँ त्यही भने, मलाई के फाइदा हुन्छ?
अनि तपाईँलाई किन फाइदा हुँदैन?
किन फाइदा हुन्छ?
त्यो यो मतलब डिस्क्रिमिनेसन गराउने,
मलाई डिस्क्रिमिनेसन गरेर के फाइदा हुन्छ भनौँ न?
जातीय चाहिँ भेदभाव गराउने, अन्य धर्मको भेदभाव गराउने तपाईँलाई
कसरी जाति भेदभाव? त्यो त हामीले तपाईँले देख्नुभयो भने त्यो भिडियो देखाइदिउँ, भिडियो म देखाउँछु नि।
देखिन तपाईँले। यो अब छोड्नु अहिले किन अब यो मतलब के भने 5 मिनट 7 मिनटको जाने मतलब उसमा किन त्यो भिडियो हेरेँ मैले?
भनेपछि दलितले छुनु हुँदैन राजालाई।
फेरि एक प्रश्न गर्नु, तपाईँ कस्तो दिमाग भने त्यही गरेर सोध्नुहोस् न।
ल, thank you very much.
ल धन्यवाद।